लिएर आउनुभयो हाम्रो दिदीहरूले, अन्टीहरूले। घाँस हो कि स्याउला हो? घाँस। घाँस हो कि स्याउला हो? घाँस।
उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले।
हजुरले त्यसले लुकाउनु भयो है। घुम्न हिँड्नुभयो बाजे? ल
खुट्टा तान्दै
भन त के भन्दै थिएछ अरे?
खुट्टा तान्दै
यहाँ आउँदाखेरि कस्तो फिल भइरहेको छ हजुरलाई?
रमाइलो लाग्यो। कस्तो यो डिस्यु नाम पनि काँडो कस्तो डिस्यु
हो? अनि भ्लग चाहिँ कस्तो, भ्लग कस्तो हुनेवाला आज?
भ्लग त बब्बाल छ, सबैले सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो च्यानलको नाम चाहिँ आरुष पाण्डे।
ल आरएस पाण्डेलाई पनि सब्सक्राइब गरिदिने अरे। ओए आउट निक्लिसकेको होस्, आउट भइस। ए बाबा, भविष्यको इन्टरनेसनल प्लेयर जाने। वाउ, ल कङ्ग्रेचुलेसन भाइ। ए यिनले बलिङ गर्ने हो ल, यिनी पनि भ्लगमा आए बसेर के भयो। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। सो हिजो चाहिँ हाम्रो क्रिकेट गेम हुन सकेन, त्यही भएर फेरि आज पनि हामी क्रिकेट ग्राउन्डतिर जाँदैछौँ। आज चाहिँ नेक्स्ट लेभलको भ्लग हुनेवाला छ। सो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला।
आज चाहिँ जम्मा जान छौँ,
आज चाहिँ अर्को बाटो जान लागेको होइन, हिजो चाहिँ
नेक्स्ट लेभलको छ कि आज फेरि अफरोडिङ पनि फेरि नेक्स्ट लेभल।
आज चाहिँ पुरा
झलुङ्गे पुल
झलुङ्गे पुल गाउँघरतिरको याद आउँछ। पहिला 5 बजिसकेछ गाइज, अबेला भयो हौ यो भिडियो गराउँदै हिँड्दाखेरि त घाम टक्कै परेको आँखामा। ओ यहाँबाट कता हो? Right side, okay right side. Guys आज चाहिँ हामी चाहिँ टक्क यो पिपल डाँडाको बाटो हुँदै हिँडेको होइन, यता चाहिँ धुलो पनि छैन, सर र चिल छ, चिल दामी छ, बल्ल बब्बाल चिन आयो।
ओए गाय बान्दिने र एक दुईटा।
के हो लिची? हेट फेरि मामालाई उजुरी गर्दैला नि फेरि मामा घर
यो नहाल्नु है, यो नहाल्नु है,
के भयो त?
नहाल्नु त फेरि मेरो बाबा थाहा पाउनु।
डरपोक। आज हिजो त धुलो खाँदै जानु परेको थियो, आज त अझ घाम नलागेको भए, हल्का साँझ परेको भए बबाल हुन्थ्यो यार।
बाबा त यस्तो उसो त कटर
तर यो साइकलबाट साइकल भन्न आयो यार, क्रस फायर भन्ने भनेको मामफुली जहिले बिर्सिन्छ यार। हुन त साइकललाई गाई के अरे गदालाई धोएर के हुन्न अरे, के हो एउटा थियो है उखान,
गदालाई धोएर गाई कहिले हुन्न।
गाई कहिले हुन्न भने जस्तो।
मनु मनु घुम्पी घुम्पी।
यस्तो बाटो हो, गदालाई धोएर गाई हुन्न भन्थे, त्यस्तै चाहिँ साइकललाई क्रस फायर भनेर नि किन हुन्थ्यो र बरै। गाह्रो छ गाह्रो है यस्तो घाममा। अलिक साँझ
यहाँबाट मुन्टुन ओ यहीँबाट न।
यहाँबाट चाहिँ तल जाने हो। ओ my God, ओए
ला ला ला
ए ओहो घाम कस्तो घाम परेको यार, अझै घाम स्थान बेला त भएन र भने।
कस्तो घाम चर्केको हो, बिहान उज्यालो भएबाट 6 बजेबाट बेलुका 6 बजेसम्म घाम चर्किने। तराईको गर्मी खाओ रे। हुन त यतिको नभइकन त कहाँ तराई हुन्छ फेरि होइन,
हो
फेरि
पहाड चाहिँ नबनाम होइन,
अनि तराईको विशेषता त यही त हो नि, घाम, mosquito, snake.
घामै हो। All the west, all the west, Nepal is the best, all the west country is the best.
A pipe त फुस्किन कहाँ कहाँबाट ल्यायो यो लेयर? तपाईँले जोडा थापाको भ्लगमा अलवेज सुन्नु।
यो कुन स्कुल हो?
कुन सरस्वती शिक्षालय अरे, सरस्वती शिक्षालय रहेछ यहाँ स्कुल। यो स्कुल त मैले फर्स्ट टाइम देखेँ यार। यता भोट हाल्न आउने त अर्को स्कुल छ है, के स्कुल हो क्या त्यो शीतलनगरमा?
ए यो मन्दिर देखेर मलाई कता आए जस्तो लाग्यो फेरि।
यो मन्दिर दादा रे दादा,
अरे बाबा रे बाबा,
दादा रे दादा,
ए मेरा बा आँपको पुतेर जा, यता पनि हेरो आँप छ, यता पनि हेरो आँप छ, यता पनि लिची।
परेर आँप यार, वा बाबा। घाम परेर भिडियो कस्तो आउनु पर्ने त्यस्तो आएको छैन यार, सब कस्तो यस्तो उसमा आएको के, नबुझिने खालको क्लियरै आएन कि भिडियो, धेरै उस भएर त्यो घाम परेर कुनै घामै जस्तो आएन नि त। यो चाहिँ मेरो पछि पछि हिँडेछ। हेलो डगी, कहाँ हिँडेछस्? क्रिकेट खेल्न आएकोस् क्या त पनि? हिँड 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 अघि नचल, त्यो टोक्ला छ है मलाई त डर लाग्छ कुकुरसित, लास्ट डर लाग्छ यार। यता चाहिँ गेम, आज चाहिँ गेम हुने रहेछ। त्यो गाइजहरू गेम खेल्न सुरु गरेछन् है। म चाहिँ अब यता गएर बस्ने हो। ओए खेल्ने होस् ल, खेल खेल। यो हाम्रो आरुष पाण्डे चाहिँ यहाँ बसेछ, फिल्डिङ हो। अरू त पाउन नि पऱ्यो नि हो क्या, ढिलो आएर।
त्यही भनौँ,
ओ भनेपछि कति क्याच गर्ने आज खतरा बल।
गरम लाग्यो।
ल गर गर गर।
अहिले जाने सँगै झर्नु।
यहाँ चाहिँ गेम चलिरहेको है आज चाहिँ। झोलुङ्गे पुल देख्न सक्नुहुन्छ उहाँ है, क्या दामी देखियो यार। अहिले गएर देखाइदिन्छु। गाइज म चाहिँ फाइनल्ली है यो शीतलनगरको ग्राउन्डमा बसेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा क्रिकेट चलिरहेको। यहाँ चाहिँ हाम्रो आरुष फिल्डिङमा बसेछ, यता चाहिँ हाम्रो सब मान्छेहरू खेलिरहेको छन्। सौरभ चाहिँ उहाँ बसेछ होइन, सौरभ पाण्डे। सो क्यामराम्यान होइन त्यो। हिजोको भिडियो चाहिँ मैले अपलोड त गरेँ होइन, तर भिडियो चाहिँ राम्रो आउन सकेन किनकि हिजो चाहिँ धेरै स्टेबलाइजर भएन कि भिडियोमा। क्यामेरा हल्ले चाहिँ साइकलमा हिँड्दाखेरि अनि अफ रोडमा पुरा हात यस्तो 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 हुँदो रहेछ होइन। त्यही भएर चाहिँ भिडियो नै राम्रो भएन क्या यार। अब 30-31 मिनटको भिडियो होइन, काट्दा काट्दा राम्रो राम्रो गर्दा पनि अब यिनीहरूले पुरै क्यामेरा पछाडि बसेर खिचेको यताउता सब हल्लेछ क्या क्यामेरा, त्यही भएर राम्रो हुन सकेन होइन। त्यही भएर भ्युज पनि हुन त अरू भिडियोमा पनि भ्युज गएको छैन होइन, अरू भिडियोहरू पनि राम्रो क्वालिटीको बन्न सकेको छैन। त्यसमा चाहिँ I am very very sorry. हामी चाहिँ नियरली 1K subscriber कम्प्लिटमा पुगेका छौँ होइन, 970 पुगेको छ अहिले। सो अब 30 मात्रै बाँकी छ, प्लिज 30 पुऱ्याइदिनु होला। 1Kमा चाहिँ हल्का सेलिब्रेसन गर्नु पऱ्यो भनेर हाम्रो चाहिँ प्लान भएको छ। सो तपाईँहरूले होइन 930 भयो होइन, सो 970 भयो। सो 30 चाहिँ तपाईँहरूले पुऱ्याइदिनु होला होइन, 1K हुन्छ। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। भिडियोको क्वालिटी त मैले इन्क्रिज गर्ने मोडमै छु, तर प्रयास गरिरहेको छु, तर प्रयास गर्दा गर्दै पनि भइरहेको छैन। अब एकैचोटि ठुलो क्यामेरा किन्न, महँगो क्यामेरा किन्न पनि त्यस्तै होइन। हामी स्टार्टिङमा अब बिगिनरहरूले ठुल्ठुलो क्यामेरामा भिडियो गरेर के गर्ने होइन, भ्युज पनि जाँदैन, सब्सक्राइबर पनि बल्ल 1000 पुगेको छ, आइडी मोनिटाइज पनि भएको छैन, कहिले हो नि त्यो पनि थाहा छैन। त्यो तपाईँहरूले बुझ्नुहुन्छ।
तर तपाईँहरूले सब्सक्राइबर गरिदिनु पऱ्यो होइन, किनकि सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन। सो प्लिज भिडियो देख्नुभयो भने ट्याक्क सब्सक्राइबर हानिदिनु, सब्सक्राइब हानिदिनु। बालै भएन, बालै फरेर चिलमा जिउने त जिन्दगी के छ र मरिलाने यार, सब्सक्राइब गर्दैमा के जान्छ र होइन। त्यो भिख मागेको होइन है गाइस, यसो हल्का भलाकुसारी गरेको हो। सो तपाईँहरूले त्यति चाहिँ गरिदिनु। सो म चाहिँ आज तपाईँहरूलाई यता झलुङ्गे पुलहरू देखाउँछु। यता अब ब्याकग्राउन्डमा त देखिरहनु भएको छ होइन, क्रिकेट चलिरहेको छ यता। अब त्यही त हो होइन, लोकल अब भ्लग भने नि अब जे भने नि यही होइन। सो इन्जोय गर्नु होला, स्टे ट्युन गाइस। सौरभ जोशी उहाँ बसेर black pant black T shirt लाएर। कृष्ण, ए होइन, के हो तिम्रो नाम? कृषभ। यहाँबाट खिचेर देखाउँछु कि खिच्न मिल्छ। यहाँबाट चाहिँ ब्याटिङ गरेको। सो यहाँ चाहिँ बलिङ भइरहेको छ है, ब्याटिङ। ओ गयो, ल ल ल ल ल ल ल, उहाँ पुग्यो। घाम परेर केही देख्ने छैन। सो फाइनल्ली गाइस हामी चाहिँ टक्कै झलुङ्गे पुलमा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन ब्याकग्राउन्डमा कस्तो आएको छ। यो आरुष चाहिँ यहाँ यसरी हिँडेछ। ओए खस्लास, ओए खस्न मन छ, तल जालास् के, उहाँ माथि टुप्पोमा पुग्न सक्छस्? यो टाक्स उहाँ माथि पुग्न सक्छस्? अँ, दुईटा लट्ठा समातेर।
सक्न सक्छु तर डर। मेरो पालि म खेलेर म आउँछु, आउट भएर आउँछु।
स्कुल पढ्दा चाहिँ लास्टै यस्तो पुल चाहिँ धेरै तरियो है।
हुन्छ।
पनौती भाग्यो क्रिकेट खेल्न, क्रिकेट खेल्न भनेर गयो यो मान्छे यार। गयो जा, म एक्लै जान्छु। ओए यो त एकदम साङ्ग्रो रहेछ यार, बबाल रहेछ है रहन चाहिँ। Oh my god, I like it guys. क्या याद आयो यस्तै गाउँको। यो चाहिँ अलि हल्का साङ्ग्रो रहेछ होइन, तर हामी तर्ने चाहिँ हल्का फराकिलो थियो, तर पुल चाहिँ यस्तै हो है। सो म सर जान्छु। वा खोला चाहिँ पुरै सुकेको रहेछ है, चपराक चुप्रुक पानीको थोपो छैन, हल्का हल्का रहेछ पानी। बर्खामा मात्रै होला यहाँ त है पानी त। यताबाट हाम्रो ए बाइक स्कुटी हो कि के लिएर आएको छन्। घाम चाहिँ डुब्न डुब्न लागेको छ है। पुलमा हिँडेको आज उस पनि भयो, स्कुटीलाई साइड छोडिदिएको है। बर्खामा पुल नतरी हुँदैन होइन, हिउँदोमा त बरु खोला तरेर पनि गइन्छ, बर्खामा चाहिँ पुल तरिहाल्नु पर्छ होइन। यहाँ चाहिँ धेरै पहिला सुनेको झलुङ्गे पुल, म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ शीतलनगरमा। तपाईँहरू आउनुभएको छ कि आउनु भएको छैन कमेन्ट गर्नु होला, भिडियो हेर्नुभयो भने, भ्लग हेर्नुभयो भने। पुरा उहाँ छ है ग्राउन्ड फेरि। पहिला त हामी त अझ यस्तो काठको पनि झलुङ्गे पुल हुन्थ्यो कि गाउँघरतिर त काठको पुल पनि तरिन्थ्यो है। लास्ट डेन्जर, काठ कुहेर यस्तोबाट पनि भाँचिन्थ्यो क्या तलबाट काठ कुहेर। त्यहाँबाट यता चाहिँ यस्तो है पारी, यता चाहिँ जङ्गल रहेछ। यता चाहिँ के हो यो? ए।
सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो झोलुङ्गे पुल भयो यहाँको शीतलनगरको होइन। म चाहिँ फर्स्ट टाइम आएको, मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। यहाँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो, गाउँको पनि याद झल्को मेटो यस्तरी अझ ओ यता हल्लाएर हामी त पुरा पुल हल्लाएर बसिन्थ्यो होइन। उताबाट मान्छे आउँथे अनि मस्त पुल हल्लाइदिएर पुरा डराउन दिन्थ्यौँ कि हामीलाई होइन। अझ हाम्रो त्यता उहाँ काठको पुल हुन्थ्यो है, यहाँ त यस्तो झोलुङ्गे पुल पनि थियो, यस्तै थिएन त, तर काठको पुलमा पनि हिँड्ने क्या हामी त। काठको पुरा त्यो काठको के सबै काठको, यस्तो चाहिँ फलामको, यस्तो तल तल फेरि काठको। त्यो जे होस् आज चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। अहिले त घाम पनि गयो, पुरा चिल छ चिल। तपाईँलाई कस्तो लागेको छ गाइज कमेन्ट गर्नु होला प्लिज। सो गाइज अब चाहिँ होइन मैले चाहिँ तपाईँहरूलाई यहाँको झोलुङ्गे पुल पनि देखाएँ होइन। आजको भ्लग चाहिँ कस्तो भयो होइन मलाई थाहा छैन होइन, तपाईँहरूले भन्नुपर्ने हुन्छ त्यो चाहिँ कस्तो भयो भनेर। सो भ्लग चाहिँ अब मैले इन्ड गर्नुपर्ने हुन्छ किनकि अब रात पनि परिसक्यो होइन, घरमा पनि हल्का काम हुन्छ, अब यस्ता एडिटिङ पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आजलाई चाहिँ मैले भ्लग चाहिँ इन्ड गर्छु। सो फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु। सो त्यतिन्जेलको लागि वेट गरिदिनु होला। अनि जसले अन्तिमसम्म भिडियो हेर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै मुटुभरि एकदम धन्यवाद है, धेरै धेरै धन्यवाद। अनि सपोर्ट गरिदिनु होला, त्यो त अब भनिराख्नु पर्नु पर्दैन हजुरलाई होइन, सुरुवातमै भनिसकेको छु। सो अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बिदा गर्छु। बाई बाई, जय नेपाल। ओए आउट निक्लिसकेको होस्, आउट भइस्। ए बाबा भविष्यको इन्टरनेसनल प्लेयर कुन चाहिँ सन्दीप लामिछाने? वाओ ल कङ्ग्रेचुलेसन भाइ। ए यिनले बलिङ गर्ने हो ल, यिनी पनि भ्लगमा आए। सब्सक्राइब गर्छौ Vinod vlogs?
ल 6 बजे।
Okay thank you. भोलि आउला क्या,
भाइ तिमी उताको टिम हो कि?
Bye bye bye.
By.